लागि राष्ट्रिय छापा माध्यम सञ्जालका अध्यक्ष श्री दामोदर दवाडीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि the Nepal top ग्रुपका सम्पादक श्री राजेन्द्र अर्यालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर भर्खर भर्खर मात्र the Nepal top ग्रुपको सम्पादकमा नियुक्त हुनुभएको छ, उहाँलाई हार्दिक बधाई पनि हामी दिन चाहन्छौँ र जोरदार ताली पनि सरहरूलाई अबको कार्य सरको एकदमै राम्रो होस्, सफलताको शुभकामना दिन चाहन्छौँ। र अब भने हाम्रो अतिथिहरू आउने क्रम जारी नै छ। हाम्रो अतिथिज्यूहरूलाई पनि हामी आसन ग्रहण गराउनेछौँ र तपाईँ सम्पूर्णहरूलाई पनि हामी आसन ग्रहणकै निम्ति अनुरोध गर्न चाहन्छौँ, किनभने विभिन्न सञ्चार माध्यमबाट आउनुभएको छ, सञ्चार क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा काम गरिरहनु भएको तपाईँहरू एकदमै आफ्नो क्षेत्रमा अनुभवी व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यो कारण म तपाईँ सम्पूर्णलाई आफ्नो ठाउँमा अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने खादा वितरणतर्फ हामी लाग्न चाहन्छौँ र साथीहरू आशा शाह र रेखा जोशीलाई हाम्रो अतिथिज्यूहरूलाई खादा र माला लगाइदिएर सम्मान दिनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी एकदम छोटो कार्यक्रम गर्नेछौँ भनेर भनिरहेको छु, त्यसैले म धेरै बोल्न चाहन्न। अब भने स्वागत मन्तव्यका लागि म राजेन्द्र सरज्यूलाई बोलाउन चाहन्छु र स्वागत तथा अबको कार्यक्रमको के रहेको छ उद्देश्य त्यसको बारेमा पनि प्रकाश पारिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। The Nepal top ग्रुपका सम्पादक श्री राजेन्द्र अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अबको स्वागत मन्तव्यका निम्ति।
नेपाल टप मिडियाका अध्यक्षज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि सांसद एवं नेकपा नेत्री इन्दु शर्माज्यू, हाम्रो नेपाली पत्रकारिताको धरोहरका रूपमा रहेको नेपाल पत्रकार महासङ्घ, जसलाई हाम्रा आदरणीय गोविन्द आचार्यले नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ। म नेपाल पत्रकार महासङ्घका आदरणीय गोविन्द आचार्यज्यू, वरिष्ठ पत्रकार हाम्रो दाई दामोदर दवाडीज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, मञ्चमा हामीले छोटो कार्यक्रम गरेको हुनाले मञ्चमा बस्नेभन्दा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू तल पनि हुनुहुन्छ। कान्तिपुर पब्लिकेसनका सर्कुलेसन डाइरेक्टर मनोजजी हुनुहुन्छ हाम्रो बिचमा, रोशन परसाईजी हुनुहुन्छ। नेपाली मिडियाहरूलाई बचाउनका निम्ति एडभर्टाइजिङ एजेन्सी मार्फत महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल पत्रकार महासङ्घका विभिन्न ओहदामा बसेका व्यक्तित्वहरू हुनुहुन्छ। विभिन्न पत्रकारिता क्षेत्रमा विभिन्न सङ्घ सङ्गठनमा बस्नुभएका महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका साथीहरू हुनुहुन्छ। मैले सबैको नाम लिँदा लामो हुन्छ, यसर्थ म यो लिन चाहन्न। यहाँ यो कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको मायाले यो मिडियालाई, यो अनलाइनलाई अझ अगाडि बढाउनका निम्ति थप उत्साह दिनेछ भन्ने, ऊर्जा दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म भर्खर भर्खर यो मिडियामा जोइन हुने अवसर प्राप्त भएको छ। यसका सञ्चालकहरू मूलभूत हिसाबले यो संस्थालाई अगाडि बढाइरहनुभएका अध्यक्ष अमरेशकान्त झाप्रति म आभार व्यक्त गर्न चाहन्छु। यतिको ऊर्जाशील र युवा व्यक्तिको साथसाथमा हामीले केही गर्न सक्छौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु, प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। लामै समय यहाँहरूकै बिचमा हामी खेलिरहेका छौँ समाचारका सन्दर्भमा। अहिले समाचारका सन्दर्भहरूलाई लिएर मिडियाहरूप्रति जनताको जुन दृष्टिकोण छ यो त्यसभन्दा पृथक छैन। तर हामीले नेपाली अनलाइन मिडिया नयाँ मिडियाका रूपमा, न्यू मिडियाका रूपमा रहेको, अहिले बलियो बन्दै गएको अनलाइन मिडियालाई हामीले भरपर्दो अझ विश्वासिलो कसरी बनाउन सक्छौँ भन्ने त्योतर्फ हामी उन्मुख छौँ। त्यसै गरी डिजिटल टेलिभिजन र डिजिटल रेडियोको प्रसारणको पनि हामी त्यो सन्मुखमा छौँ। भर्खर मात्रै हामीले कार्यालय भवनलाई तीन कुनेबाट बबरमहल हिजो मात्रै पूर्ण रूपले हिजो मात्रै हामीले सारेका छौँ। वन विभागको पछाडि यहाँहरूलाई चियाखानाका निम्ति मैले अफिसमा पनि यहाँहरूलाई सामूहिक रूपमा नभए पनि अहिले निम्तो दिएँ। पछि हामीले त्यहाँ बसेर पनि हाम्रो कार्यालयलाई यहाँहरूले हेरिदिनु भयो भने पनि त्यसबाट पनि हामीलाई मार्केटिङ प्लस माया दुईटा म हुनेछ भन्ने विश्वास लिन चाहन्छु। म धेरै कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्न, किनभने तपाईँहरूसँगै म खेलिरहेको छु। विगत 2.5 दशक समयदेखि यो क्षेत्रमा तपाईँ हामी परिचित अनुहारहरू सँगसँगै हिँडिरहेका छौँ। तपाईँहरूको फिडब्याक मेरा निम्ति अगाडि बढ्ने प्रेरणाको स्रोत बन्नेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म पुनः यहाँहरूको उपस्थिति, आफ्नो व्यस्त समयलाई पनि तपाईँहरूले एक ठाउँमा राखेर यहाँ आउनुभयो, यसले हामीलाई अगाडि बढ्नका निम्ति प्रेरणा मिलेको छ। म यसका निम्ति तपाईँहरूप्रति अनुग्रहित छु र यहाँहरूलाई फेरि स्वागत, स्वागत, सुस्वागतम भन्दै मेरा भनाइहरू अन्त्य गर्नु अगाडि यसपछि हामीले रात्रिभोजको आयोजना गरेका छौँ। शान्त रात्रिभोजमा हामी सँगसँगै बसेर दुःख साटासाट गर्ने र फिडब्याक लिने दिने गर्नेछौँ। म अन्तमा स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हजुर, नेपाल टप, the Nepal top media प्राली आजबाट पहिलो वर्ष पुरा गरेर दोस्रो वर्षमा प्रवेश गर्नेछ। प्रथम वार्षिक उत्सव हामीले मनाइरहेका छौँ र यो खुसीमा तपाईँहरू सबैजना उपस्थित हुनुभएको छ। यसको लागि हामी नेपाल पत्रकार महासङ्घ अध्यक्ष गोविन्द आचार्यज्यूलाई अगाडि बढाउँ।
सफलताको कामना गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा मेरा मान्य सांसदज्यू, मेरा आत्मीय मित्र राजेन्द्र अर्यालज्यू, त्यस्तै गरी दामोदर दवाडज्यू र यहाँ सहभागी सम्पूर्ण आदरणीय सबै महानुभावहरूलाई म नेपाल पत्रकार महासङ्घको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा अब एक वर्ष बितेछ, म भर्खर भर्खर सुरु भए जस्तो लाग्थ्यो Nepal top, the Nepal top online भनेर कहिलेकाहीँ हामी त्यसका पाठक थियौँ र अहिले फेरि राजेन्द्र अर्यालज्यू यो एक वर्ष सुरुवात पुगेसँगै उहाँ जसरी जोडिनुभयो, यसले अब राजेन्द्र अर्याल आफैमा पनि यहाँ तपाईँहरू सामु भन्नुपर्दा 24-25 वर्ष लगातार उहाँसित सम्बन्ध छ मेरो पनि व्यक्तिगत रूपमा। उहाँ 25-26 वर्ष पत्रकारिता आन्दोलनमा बिताउनु भएको छ, सङ्गठनात्मक रूपमा पत्रकारिता आन्दोलनको नेतृत्व गर्नुभएको छ, राष्ट्रिय रूपमा नेतृत्व गर्नुभएको छ र विभिन्न मिडियामा उहाँ सम्पादक भएर, प्रमुख सम्पादक भएर नेतृत्व गरिसक्नु भएको छ। र यस्तो व्यक्ति, सिङ्गो नेपालको पत्रकारिता आन्दोलनको नेतृत्व गरिसकेको व्यक्ति, एउटा कुशल व्यक्ति नेपाल टपले पाउनु भनेको वास्तवमा अब यो मिडिया पनि हाम्रो सूर्य थापाजीलाई पनि म मञ्चमा स्वागत गर्न चाहन्छु। प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा। अब राजेन्द्र अर्यालको कुशल नेतृत्वमा, सम्पादकीय नेतृत्वमा यो नेपाल टपले आगामी दिनमा थुप्रै सफलताहरू हासिल गर्नेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। र यो प्रथम वार्षिक उत्सव एवं अनलाइन रेडियो र टिभीको शुभारम्भ कार्यक्रममा अब धेरै भन्नुभन्दा पनि यतिखेर नेपाली मिडिया क्षेत्रमा तमाम समस्याहरू छन्, त्यो छुट्टै छलफल गरौँला। ती समस्याको समाधानका बाटाहरू पनि हाम्रै अगाडि छन्, ती विषयमा पनि छुट्टै छलफल होला। अहिले चाहिँ जुन ढङ्गले अनलाइनहरू खुल्ने क्रम बढिरहेछ, 1900 अनलाइन काउन्सिलमा सूचीकृत भएको मात्रै सङ्ख्या रहेछ, सूचीकृत नभएका 2000 भन्दा बढी छन्। तिनको कहाँबाट चलेका छन् भन्ने पनि धेरैको ठेगाना पनि हुँदैन। र यस्ता अनलाइनहरू जुन चाहिँ ठेगाना पनि छैन, सम्पादक को पनि छैन, कहाँबाट चल्या पनि छैन, डोमिन कहाँबाट ल्याए पनि थाहा छैन, र त्यस्ता अनलाइनहरूले बेला बखतमा अलिकति जे पनि उनीहरूले समाचार सामग्री प्रवाह गरिरहेछन्, होइन, झुट सामग्रीहरू प्रवाह गरिरहेछन्। यसका कारण चाहिँ अलिकति विश्वसनीयता नै नेपाली पत्रकारिता क्षेत्रमा विश्वसनीयता नै कता कता के हो नेपाली पत्रकारहरूको, के हो नेपाली सञ्चार माध्यमको अवस्था भनेर विश्वसनीयतामाथि ठुलो गम्भीर प्रश्न उठिरहेछ। अब यो भिडमा जुन मौलिक ढङ्गले अझ परिपक्व व्यक्ति नेतृत्वमा आएर जुन नेपाल टक चल्दैछ, यो अवस्थामा मलाई के विश्वास छ भने यो अनलाइनले छिट्टै अझ थप पाठकहरूको विश्वास जित्दै अगाडि बढ्न सफल हुनेछ भन्ने लागेको छ। म यही शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
The Nepal top media ग्रुपको वार्षिकोत्सवको अवसरमा यसले आजदेखि थालनी गरेको रेडियो, टेलिभिजन र अनलाइन मल्टिमिडियाको शुभारम्भ, त्यसको नेतृत्व मेरा अत्यन्तै घनिष्ठ मित्र राजेन्द्र अर्यालजीले गरिरहनु भएको, ग्रुप प्रधान सम्पादकको रूपमा अमरेश झाजी यसको चाहिँ सबै हिसाबले अगाडि बढाउन लाग्नुभएको, उहाँहरूलाई म बधाई दिन चाहन्छु। यो एउटा साँच्चै लोभलाग्दो मिडिया ग्रुप बन्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन पार्टीका नेता, सांसद, हाम्रा अग्रज कमरेड राजेन्द्र गौतमज्यू, मञ्चमा राजेन्द्रको बाहुल्यता हुने नै भयो। पत्रकार महासङ्घका अध्यक्षज्यू, अरू राजेन्द्रजी, अमरेशजी मैले भनिसकेँ, अरू साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मैले धेरै कुरा भन्दिनँ, मैले शुभकामना सुरुमै राखेँ। अनलाइन, टेलिभिजन, रेडियो एकसाथ the Nepal top media group आक्रामक ढङ्गले अगाडि आउने गरी तपाईँहरूले जे सुरुवात गर्नुभएको छ, तपाईँहरूको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। रेडियोको भिडमा, टेलिभिजनहरूको भिडमा, अनलाइनहरूको भिडमा तपाईँहरूले आफ्नो मौलिकता, भिन्न पहिचान, विश्वसनीयता र पाठकले, श्रोताले, दर्शकले खोज्ने मिडिया, क्रेडिबल मिडिया बन्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अनलाइन ब्रेकिङको होडबाजीमा लाग्ने छैन। टेलिभिजनले आफूलाई युट्युबरहरूसँगको प्रतिस्पर्धामा उतार्ने छैन। रेडियोको हकमा पनि झन्डै 1000 रेडियोको भिडमा यो भिन्न बन्ने छ। हिजो एउटा सङ्गठनको नेतृत्व गरेको साथी राजेन्द्रजीको परिपक्वतासँगै यो मिडिया ग्रुपले राम्रो प्रगति गर्नेछ। म चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँहरूको कार्यक्रमलाई छोटो बनाउन मद्दत गर्दै धेरै कुरा मैले अहिले भन्दिनँ। प्रथम वार्षिकोत्सवका बेला मैले आफ्नो अपेक्षा पनि धेरै राखिनँ। व्यवहारत तपाईँहरूको परीक्षण हुँदै जानेछ। अब नेपालका मिडियाहरूको एउटा समस्या के छ भने बिरामी पनि आफै बनाउँछन्, अमेरिका पनि आफै भ्रमण गराउँछन्, आधिकारिकताको केही पुष्टि गर्नु पर्दैन, स्रोतको हवाला दिएर जे पनि लेख्ने छुट छ। प्रधानमन्त्रीलाई 12 पटक डायलासिस पनि मिडियाले गराउँछन्, डाक्टरले गर्नु पर्दैन। अमेरिका भ्रमण गराएर पनि फिर्ता गर्ने गरी सम्प्रेषण गर्छन्, कहीँ निर्णय गर्नु पर्दैन, मिडियाले नै निर्णय गरिदिन्छन्। त्यसो भएको हुनाले एक खालको यो एनार्किजम बढिरहेको बेलामा रेस्पोन्सिबल जर्नलिजम होस्, the Nepal top media ग्रुपले यसमा आफूलाई खरो उतारोस् भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद।
यस मिडियाका अध्यक्षज्यू एवं मान्यज्यू, पत्रकार महासङ्घका अध्यक्ष एवं यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र अग्रजहरूलाई म नमस्ते गर्न चाहन्छु। सर्वप्रथम आज यस कार्यक्रममा म उपस्थित भइरहँदा पहिलो चरणको जो यो मिडिया the Nepal टपको सुरुवात भएको थियो, त्यसमा पनि म उपस्थित भएको थिएँ र आज एक वर्षको अन्तरालमा हेर्दै जाँदाखेरि यो मिडियाले अलिकति प्रगति गरेको छ, किनभने यसको यो परीक्षणकाल थियो र अहिले मिडियाकर्मी पत्रकार मित्रहरूलाई ठुलो चुनौती पनि छ, किनभने अहिले धेरै ठाउँमा बिना दर्ता गरेका अनलाइनहरू खुलेका छन् र जस्तो समाचारहरू सम्प्रेषण हुनुपर्ने हो त्यो नभएर अत्यन्त भ्रमक, कुनै पनि सत्य तथ्यमा आधार नभएका घटनाहरू सार्वजनिक भएका हुँदा जनतामा चाहिँ एउटा निराशा पनि छाएको छ। तर मलाई के लाग्छ भने धेरै मिडियाहरू अहिले प्रतिस्पर्धामा उत्रिनु भएको छ। अहिलेको समयमा प्रिन्ट मिडियाभन्दा बढी अनलाइन मिडियाको बढी माग छ, किनभने अहिलेको यो व्यस्तताको समयमा मान्छेलाई त्यति बसेर प्रिन्ट मिडियाहरू हेर्ने फुर्सद पनि हुँदैन। जो जहाँ छ अहिले अनलाइनको डाटाहरू युज गरेर भए पनि व्यक्तिहरू आफ्नो ठाउँबाट अनलाइनहरू हेर्ने हामीले बानी बसालेका छौँ। त्यस कारणले तुरन्तको तुरन्त मिडिया जो सत्य तथ्य कसले दिन्छ, कुन मिडियाले सत्य तथ्य घटनालाई अगाडि ल्याएको छ भन्ने कुराहरू जनताले हेरिरहनु भएको छ। किनभने ठग गर्ने, झुटो सम्प्रेषण गर्ने अनलाइनहरूलाई एकचोटि दुईचोटि मान्छेले हेरिसकेपछि थाहा पाइन्छ कि यो अब यसको यो जाल फालेको छ। त्यसकारण मलाई के लाग्छ भने मिडियाहरूको लागि पनि एउटा ठुलो चुनौती छ। तपाईँहरूले जो अहिले द नेपाल टपले जो एक वर्षको कार्यकाल मैले हेर्दै जाँदाखेरि उहाँहरूले पनि अहिले जो समाजमा भएका विकृति विसङ्गतिहरूलाई र जो माग छ अहिले समयको माग अनुसार पत्रकारिता उहाँहरूले गरिरहनु भएको छ र आगामी दिनमा पनि यसले यस्तै गरी सफलताको सँग अगाडि बढोस्। र सम्पूर्ण मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने हामीहरूले मिडिया समाचार सम्प्रेषण गर्दा समाजमा भएका विकृति विसङ्गतिहरूलाई र दूर दराजमा जो जनताको आवाज पुग्न सकेको छैन त्यसलाई जनताको आवाज भनेर तपाईँहरूले त्यो सत्य तथ्य घटनाहरूलाई जे उजागर गर्नुहोस् र देशलाई एउटा राष्ट्रलाई एउटा ध्यानाकर्षण, सरकारलाई ध्यानाकर्षण गराउनुहोस्, त्यो राम्रो हुनेछ। नत्र भने नभएको नभएको कुराहरू अहिले सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि नघटेका घटनाहरूलाई पनि प्रचारबाजी गरेर होडबाजी गरेर एउटा त्यो प्रतिस्पर्धामा आफूलाई उतार्ने कोसिस गरिएको छ। त्यसकारण आगामी दिनमा यस्तो नहोस्, जे सत्य तथ्य घटनाहरू छ आफूलाई प्रतिस्पर्धामा उतार्नको लागि पनि सत्य कुरो यथार्थ त्यसको लाई अगाडि बढाउनुहोस् र आगामी दिनमा द नेपाल टपको जो एउटा टिम छ त्यो टिमले चाहिँ एउटा विश्वसनीयता अगाडि बढाएको छ र आगामी दिनमा द नेपाल टप र आगामी मिडियाहरूको पनि प्रगति शुभकामना दिन चाहन्छु। धन्यवाद।
का प्रमुख अतिथिजीहरू र यहाँ उपस्थित सबै विशिष्ट व्यक्तित्वहरू, मेरो अमरेश शाहको नमस्कार। हामी पहिलो वर्ष समापन गर्यौँ, एक वर्ष बित्यो। हामी एक वर्षमा के गर्यौँ त? म सम्झिन चाहन्छु त्यो ओपनिङको दिन यहाँ केही विशिष्ट व्यक्तिहरू पहिला आउनुभएको थियो र उहाँहरूको अगाडि मैले केही बाचा गरेको थिएँ। मैले के गरेको थिएँ भने म यो नेपाल त के हो भने म केही भनेर होइन, केही गरेर देखाउँछु भने केही म बाचा गरेको थिएँ। एक वर्ष बित्यो, मैले के गरेँ? फेरि केही भनेन भने त केही अर्थ भएन। मैले के गरेँ भने यो एक वर्षभित्र यहीँ नजिक सिंहदरबार नजिकबाट हाम्रो पाठकहरूबाट खबर के आयो कि तपाईँले कुनै अथेन्टिक न्युज हेर्नु छ भने द नेपाल टपको साइट हेर्नुहोस्। मैले त्यो बनाएँ। नेपालमा पत्र पत्रिकाहरू, लोकल पत्र पत्रिकाहरू हाम्रो न्युज त्यहाँ हाल्छन् अनि द नेपाल टपको साभार दिन्छन्। हामी त्यो बनायौँ। यो भन्दैन कि यो अरू मिडियाहरू अब के छ छैन, म भन्न चाहदिनँ। तेस्रो, हामी 7 नम्बर प्रदेशमा 2 नम्बर प्रदेशबाट हामी ब्युरो अफिस स्थापना गऱ्यौँ। अब आउँदो सालमा, आउँदो समयमा हामी यसरी नै विस्तार गर्दै गर्दै सातै प्रदेशमा नेपालभरि हाम्रो ब्युरो अफिसको स्थापना गर्छौँ धेरै नै चाँडै। यो सब गर्दा गर्दै यो सबको श्रेय म आफ्नो टिमलाई दिन चाहन्छु। मेरो यो टिम भएन भने यो सम्भव थिएन। छुट्टीको दिन, बिदाको दिन, टाइम पुगेर पनि, खाजा खाना नखाएर पनि मेहनत गरिदिनु भएको छ। म हेरिरहेको छु, उहाँहरू हाँस्नु भइरहेको छ, उहाँहरूलाई लाग्यो होला भन्नु हुँदैन कि, तर हो, सम्भव छैन उहाँहरू बिना। अब आजदेखि हाम्रो प्रमुख सम्पादकज्यू राजेन्द्र अर्यालज्यू आजदेखि हामीसँग थप जोड्नु भएको छ। यो टिमलाई अझ मजबुत र उहाँ जस्तो हाम्रो मान्छे टिममा आउनुभएकोमा म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हामीलाई अझै हौसला र थप उत्साह बढ्ने भयो कि अब हामी अझै केही गरेर देखाउँछौँ। अब हामी के गर्छौँ भने अर्को साल भन्छौँ कि हामीले यो एक सालभित्र फेरि के गर्यौँ। अहिले भन्यो भने फेरि भन्यौँ भन्यौँ अनि फेरि भएन भने त मजा आउँदैन। त्यही भएर अब हामी फेरि नै अर्को साल के के गर्यौँ भनेर हामी हजुरलाई भन्दैनौँ। अब म धेरै समय लिँदैन तपाईँहरूको। यति भन्दैमा म यहाँ हुनुभएको सबै विशिष्ट व्यक्तिहरू आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भएकोमा सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार।